फेरि पनि मेरो युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्णमा हार्दिक स्वागत छ। आज चाहिँ मैले मेरो कार्यथलोमा भएको अन्तर्सदनीय हाजिरी जवाफ प्रतियोगिताको एउटा छोटो भिडियो लिएर आएको छु। त्यसपछि चाहिँ हाम्रो कार्यक्रम सञ्चालक रमेश चामलिङ राई सरले विभिन्न सदनका विद्यार्थीहरूको नाम लिएर उनीहरूलाई आफआफ्नो ठाउँमा बस्नलाई अह्राउनु हुँदैछ। त्यसपछि हाम्रो शम्भु सरले चाहिँ गोला प्रथाद्वारा विद्यार्थीहरू कहाँ बस्ने भन्ने कुराहरू यहाँ छुट्याइदिनु हुँदैछ।
ल, 1, एकदमै सजिलो छ, म्याथसँग सम्बन्धित रहेको छ। प्रश्न राम्रो सुन्ने अरू ग्रुपले पनि। 1देखि 20सम्ममा कतिवटा जोड र कतिवटा बिजोड सङ्ख्याहरू हुन्छन्? 10वटा जोड, 10वटा बिजोड, एकदम सही। 2 marks. 4. Okay, 4. When was Pasang Lhamu Sherpa born? समय सकिएको छ। यो पास हुन्छ माछापुच्छ्रे हाउसलाई। 2017 BS, एकदम सही। 1 मार्क्स। र प्रश्न छान्ने पालो पनि माछापुच्छ्रेकै रहेको। 5। ल, यो चाहिँ हेल्थ, शारीरिक स्वास्थ्य तथा शारीरिक विषयसँग सम्बन्धित रहेको छ। एकदमै सजिलो छ। प्रश्न ध्यानपूर्वक सुन्ने। मानव शरीरमा जम्मा कतिवटा हाडहरू मिलेर बनेको हुन्छ? 206वटा, एकदम सही। 2 मार्क्स। 3, ओके। ल, यो चाहिँ साइन्ससँग सम्बन्धित छ, सजिलै रहेको छ। ढाड नभएका जनावरहरूलाई कति फाइलममा बाँडिएको छ? 3, गलत। Question goes to Kanchenjunga. 9, एकदम सही उत्तर, 9। 6को 5 गुणामा 4 जोड्दा कति हुन्छ?
15।
हजुर, 34, एकदम राइट। ल, तिलाको 1, 7। ल, एकदमै सजिलो छ है। धनकी देवी लक्ष्मी हुन् भने विद्याकी देवी को हुन्? सरस्वती, एकदम राइट। 2 मार्क्स। 2। Okay, question number 2। कक्षा 5को नेपाल नै हाम्रो कविताका रचनाकार को हुन्? सिद्धिचरण श्रेष्ठ, गलत। क्वेसन सगरमाथा। माधव प्रसाद घिमिरे, यो पनि भएन। माछापुच्छ्रे। लेखनाथ पौडेल, यो पनि भएन। सरी, कञ्चनजङ्घा, माछापुच्छ्रे भनेछु। अब पालो अन्नपूर्ण। पास। र बाहिर यसको सही उत्तर हो भुवन हरि सिग्देल। ल, 11। ल, एकदम सजिलो छ है, नेपालीसँगै सम्बन्धित रहेको छ शब्द अर्थ। शिक्षक भन्नाले गुरुलाई चिनिन्छ भने भय भन्नाले केलाई बुझाउँछ? फेरि विद्यार्थी, एकदम सही, भएन। Question goes to Green House, Kanchenjunga. भय, डर, राइट। 16। ल, साइन्ससँग सम्बन्धित छ, एकदम ध्यानपूर्वक सुन्ने है। प्रवेगलाई कुन एकाइमा नापिन्छ? मिटर स्क्वायर, एकदम सही, right, meter per second square. ल, एउटा सजिलो। माई नगरपालिका 5मा रहेको एकमात्र माध्यमिक विद्यालयको नाम के हो? सही, समीर। 26। ल, एकदम सजिलो छ है यो पनि।
आज ग्रिन हाउसको निकै भाग्य राम्रो छ जस्तो छ। Which is the third highest mountain in the world? एकदम राइट। कञ्चनजङ्घा हाउसलाई कञ्चनजङ्घा हिमालको नाम परेको छ। अब हाम्रो पालो येलो हाउस। 16। ओके।
गइसक्यो।
16।
16 गइसक्यो सर।
16 गएछ। 13। ल, यो पनि म्याथसँग सम्बन्धित छ है। Which is the biggest number of three digits? Say again. 999, 999. Okay, right. 8। दुधको घनत्व नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भनिन्छ भने अब भन्नुहोस्, भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ? रेक्टर। गलत। Question goes to Annapurna House. समय सकिएको छ। This question goes to Kanchenjunga House. Pass. This question goes to Sagarmatha House. Seismometer goes to audience. मलाई म भनेर भनिदिएको भइहाल्थ्यो त। 17, ओके। छ है नेपालीबाट। माथिको उल्टो अर्थ दिने शब्द तल हो भने अब भन्नुहोस्, मायाको उल्टो अर्थ दिने शब्द के हो? घृणा। घृणा होइन क्या, घृणा भन्ने। प्रश्न मलाई गर्ने होइन क्या, उत्तर दिने तिमीहरूले चाहिँ है। ल, यसको सही उत्तर घृणा, 2 मार्क्स। बाहिरलाई। ल, एकदम दिमाग खियाउने प्रश्न सोधिदिन्छु है। 1देखि 40, 40 है, 40सम्ममा 4 कति पटक प्रयोग हुन्छ? 10। गलत। गलत। चार पटक पनि गलत। गलत। हजुर? भएन। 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 हजुर? कति? 5। एकदम सही। बहिनीको नाम के पो? मासु मात्र खाने जनावरलाई मांसाहारी भनिन्छ भने अब भन्नुहोस्, मासु र घाँस दुवै खाने जनावरलाई के भनिन्छ? कसले भनेको? ल, यो क्वेसन आउट
रद्द।
ल, साधारण ब्याज निकाल्ने सूत्र के हो? अन्नपूर्ण हाउसलाई यो साधारण ब्याज, simple interest. What is the formula of simple interest? सजिलो छ। पिटिआर अपन, फेरि फेरि सुरुबाट। PTR upon 100. 6. Okay, 6. ल, नेपालीसँग सम्बन्धित छ। राम्रो प्रश्न, राम्रो सुन्ने है सबैले। कक्षा 10को नेपाली हाम्रो श्रम र सिप कविताको कवि मुकुन्द शरण उपाध्याय हुन् भने अब भन्नुहोस्, उज्यालो यात्रा कविताको कवि को हुन्? Pass. Question goes to Sagarmatha House. Ramprasad Prasai Bhattarai, गलत। Question goes to Kanchenjunga. Pass. Question goes to Annapurna House. Pass. Audience. Ramprasad Paudel भएन। रामप्रसाद ज्ञवाली, एकदम राइट। सजल, होइन त? 24। प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28देखि सुरु भएको थियो भने अन्त्य कहिले भएको थियो? पुरा मिति भन्नुहोस्। Time up. Question goes to Kanchenjunga house. 1919. Wrong. This question goes to Annapurna house. ल, समय सक्यो। माछापुच्छ्रे। पास। पास भन्नलाई त्यत्रो सल्लाह है।
अडियन्स अब।
ल, now audience. This question goes to audience. कक्षा 10 का भाइ बहिनीहरू सायदै आउला जस्तो छैन। 1919 मिलो साल चाहिँ है, महिना जुन, कति तारिक? 28 तारिक। 9। Okay, now word discipline. गलत। Question goes to Annapurna house.
DISCIPLINE.
Good. नगरपालिका वार्ड नम्बर 5 को वार्ड अध्यक्षको नाम के हो? हँ? भनेको सजलले के भनेको थियो बुझिनँ मैले। भूपाल भन्दै थियो के अरे? गदैली भाइ।
युवराज, युवराज।
ए, भूपालै भनेको? समीर हो। ल समीर।
र यति बेला चाहिँ हाम्रो कार्यक्रम सञ्चालन हुँदाहुँदै बिचमा पानी पर्यो, तर पनि हामीले पानीलाई कुनै परवाह नगरिकन हाम्रो कार्यक्रमलाई चाहिँ टुङ्ग्याएर नै छोड्यौँ। पानी परेको मौका छोपेर कक्षा 4 मा पढ्ने भाइ डेभिड नेम्बाङले आफ्नो बिट बक्सिङको प्रस्तुति गरिसके पछाडि हामीले फेरि त्यहाँ भएका प्रतियोगीहरूलाई छाता दिएर त्यहीँ उभ्याएर पनि कार्यक्रम पुनः सञ्चालन गऱ्यौँ।
एकदम सजिलो प्रश्न रहेको छ। क्वेसन नम्बर 23। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी हो भने अब भन्नुहोस् सबैभन्दा ठुलो नदी कुन हो? सप्तकोशी, एकदम राइट। कति? 28। कोभिड-19 रोग लगाउने भाइरसको नाम के हो? कोरोना भाइरस, एकदम सही उत्तर हो। 22। तरल पदार्थलाई तताउँदा ग्यासमा परिवर्तन हुने क्रियालाई के भनिन्छ? एन्सर ए पास। पास त दुइटैबाट हो, नेपालीबाट र अङ्ग्रेजीबाट पनि। अन्नपूर्ण हाउस। गलत। This question goes to Kanchenjunga. बाष्पीकरण, एकदम सही उत्तर। अन्नपूर्ण। 8।
10, 10।
10, 10, 10, okay, 10, sorry. नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 32। मिलेन। 31, एकदम सही। 1 मार्क्स। बाहिरले एकदम ध्यान दिएर सुन्ने है। What is the past form of make? गलत। मेक, मेक, MAKE, मेकको पास्ट फर्म के हो? हँ? कसले भन्यो? रोशनी। Made. Good. MADE, made. Question number 15, सबैले ध्यान दिएर सुन्ने है। 2 को वर्ग सङ्ख्या 4 हुन्छ भने अब भन्नुहोस् 4 को घन सङ्ख्या कति हुन्छ? 12। गलत। Question goes to Machhapuchhre. 84 गलत। Question goes to Sagarmatha house. 32 गलत। Question goes to Kanchenjunga. 52 गलत। बाहिर। हजुर, 16 भएन। 4 इन्टु 4 इन्टु 4, 4 को घन भनेको 4 इन्टु 4 16, 16 चौको 64, 64।
16 चौको कति हुन्छ?
माछापुच्छ्रे क्वेसन रोज्ने पालो।
18
18। ल एकदम सजिलो, साइन्ससँग सम्बन्धित। Who is known as the father of science? Albert Einstein. एकदम सही उत्तर, 2 marks. Machhapuchhre. Question number
14 14।
14। Okay, एकदम सजिलो सजिलो एकदम। प्रसिद्ध पर्यटकीय स्थल चेप्टी इलाम जिल्लामा पर्छ भने अब भन्नुहोस् प्रसिद्ध पर्यटकीय स्थल श्रीअन्तु कुन जिल्लामा पर्छ? इलाम। एकदम सही उत्तर। 20। ल यो पनि सजिलै छ, साइन्ससँग सम्बन्धित। आल्मुनियमको पारमाणिक सङ्ख्या कति हो?
पारमाणविक।
13। एकदम सही उत्तर, 2 मार्क्स। बाहिर। मुक्ति शब्दको अर्थ छुटकारा भए झैँ सन्देश शब्दको अर्थ के हुन्छ? अर्थ के हो? हजुर, उपदेश त होइन होला हो, खबर भन्थ्यो क्या। गणतन्त्र दिवस जेठ 15 गते मनाइन्छ भने अब भन्नुहोस् बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। एकदम सही। रोज्ने पालो सगरमाथा। समुसर 12। ल 12। रात दिन अक्सिजन दिने बिरुवा तुलसी हो भने अब भन्नुहोस् सबैभन्दा बढी अक्सिजन दिने बिरुवाको नाम के हो? What? People. एकदम सही उत्तर। 25। यो चाहिँ म्याथसँग सम्बन्धित छ है। 90 डिग्री भन्दा सानो अथवा मुनिको कोणलाई चाहिँ न्यून कोण भनिन्छ है। हो? हो, थाहा छैन होला। न्यून कोण भनिन्छ भने अब भन्नुहोस् 90 डिग्री भन्दा माथिको कोणलाई के भन्छ? अधिक कोण। एकदम सही उत्तर।
यो
अन्नपूर्ण हाउसलाई है 19 नम्बर। ल मानौ तिमीसँग केही रुपियाँ छ, तिमीहरूले राम्रो सुन्ने, तिमीहरूसँग केही रुपियाँ छ, तिम्रो बाबाले तिमीलाई 10 रुपियाँ थपिदिनु भयो है। अब तिमीले त्यसमध्येबाट आधाको केही सामान किन्यौ, ठ्याक्कै आधीको सामान किन्यौ, मिठाई सिठाई के किन्यौ, आधी किन्यौ, अनि फेरि म चाहिँ मैले है पुनः तिमीलाई 10 रुपियाँ थपिदिन्छु। आधी किनिसकेपछि मैले 10 थपिदिएँ तिमीहरूलाई। अब त्यो जम्मा भएको रुपियाँबाट आधा भगवान्लाई दियौ, तिमीहरूले चढायौ, अनि बाबालाई उहाँले दिनुभएको, बाबाले कति दिनुभएको थियो त्यति नै फिर्ता दियौ है, फिर्ता गरिदियौ र बचेकोबाट आधा चाहिँ के अरे भगवान्लाई चढाइदियौ अरे, बाबालाई फिर्ता गरिदिएपछि भगवान्लाई चढाइदियौ अरे। अनि अब तिमीसँग कति रुपियाँ बाँकी रहन्छ? ल क्वेसन गोज टु माछापुच्छ्रे। 0 भएन, केही पैसा छ भने चाहिँ 0 हुन्छ। कति? 5 रुपियाँ। एकदम सही उत्तर। प्रसिद्ध खेलाडी सन्दीप लामिछाने कुन खेलसँग सम्बन्धित रहेको छ? कसले भन्नु पहिले?
युवराज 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 अधिकारी। ए त्यो युवराज बनाएको छ, तुलबहादुर कार्की।
तुलबहादुरले अरे सबभन्दा पहिले। ल है, अहिलेसम्म बाहिर 100 रुपियाँ 100को भागीदार हुने सजल गोदाइली 1 मिलाएको छ, तुलबहादुरले 1, खुसी लिम्बू 1, समीर लिम्बूले 2, तिलाले 1 अनि रोशनीले 1। अन्नपूर्ण 3। मानिसको जन्मदेखि कहिले नबढ्ने अङ्ग कुन हो? त्यसको साटोमा म अर्को सोध्छु ल। हाल नेपालमा कतिवटा जिल्लाहरू रहेको छ? 77। एकदम सही उत्तर अन्नपूर्ण। घाममा सुकाउन भिजाएको अन्नलाई के भनिन्छ? बिस्कुन। सही उत्तर। 2। ओके 2। सबैभन्दा धेरै उफ्रने जीवको नाम के हो? कङ्गारू होइन, यहाँनिर होइन, यहाँ छ। ल क्वेसन गोज टु कञ्चनजङ्घा। भटेङ्ग्रा पनि मिलेन है, बाँदर पनि भएन। माछापुच्छ्रे भ्यागुता भएन, बाहिर भएन, भएन। ल यो चाहिँ सही हो कि गलत म पनि कन्फ्युज भएँ। यहाँ एन्सर चाहिँ माकुरा रहेको छ। कञ्चनजङ्घा 9। इलाम जिल्लामा कतिवटा पालिकाहरू रहेका छन्?
10वटा, एकदम सही, 2 मार्क्स। ल, प्रश्न रोज्ने पालो फेरि अब त्यहीँबाट सुरु हुन्छ। 11। बाफबाट चल्ने इन्जिन जेम्स वाटले बनाएका थिए भने बिजुलीको बल्ब कसले बनाएका थियो? थोमस अल्भा एडिसन, एकदम सही उत्तर। सगरमाथा हाउस 12। जीवनमा एकपटक मात्र अन्डा दिने पंक्षी काग हो भने एकपटक मात्र फल दिने बिरुवा कुन हो? कोला। ल, कोला केरा एउटै हुन्छ है। ल, एकदम सही। ल, 7। नेपालको सिमाना कुन कुन देशले छोएको छ? भारत र चाइना भनेको पनि चिन भनेको नि एउटै हो। ल, एकदम सही उत्तर। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। लक्ष्मी प्रसाद देवकोटा, एकदम राइट है। सुन्ने, लाइट अफ the world भनेर जिजस क्राइस्टलाई चिनिन्छ भने लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ? हो, गगन वीरेन दासको आयो पहिलो। पुनः 10। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भने सबैभन्दा अग्लो हिमाल कुन हो? सगरमाथा, एकदम सही उत्तर। 4। ल, हात्ती, गैँडा, अर्ना र हिप्पो चारवटा जनावर मध्ये नमिल्ने जनावर चाहिँ कुन हो? हिप्पो। कारण यो भएन। सगरमाथा भएन। किन मिल्दैन?
सिङ, हात्तीको कहाँ सिङ हुन्छ त?
हात्तीको सिङ, हात्तीको सिङ हुन्छ?
अरे कस्तो भन्दैछ।
सक्यो। अन्नपूर्ण हिप्पो कारण पानी, सही उत्तर हो। 8, 8। ल, खसीमा पाइने तर भैँसीमा नपाइने चिज के हो? ख, एकदम सही उत्तर। रेखाको पहिलो, रामको दोस्रो र रितेशको तेस्रो। अब भन्नुहोस् म को हुँ? रामको दोस्रो, रितेशको तेस्रो। ल, पास।
टाइम सक्यो।
ल, माछापुच्छ्रे आरएटी ऱ्याट। रेखाको पहिलो आर, रामको दोस्रो ए आरएमको, अनि रितेश आरआइटिएसएच रितेशको तेस्रो आरएटी। बाहिर प्रश्न है, पृथ्वीको एकमात्र उपग्रहको नाम के हो? सजल गदाइले।
D D.
ल, 7 इन्टु 9को गुणनफल कति हुन्छ? 63। 63। Spell the word nation. इलामको सबैभन्दा कान्छो नगरपालिका कुन हो? What is the full form of ATM? छिटको गुन्यु कुन जातिसँग सम्बन्धित पोसाक हो? ल, 43 सेकेन्डमा पाँचवटा क्वेसनको उत्तर आइसकेको छ र पाँचवटा मध्ये कञ्चनजङ्घा हाउसले चारवटा प्रश्नको सही उत्तर दिन सफल भएको छ। अनि छिटको गुन्यु कुन जातिसँग सम्बन्धित र पोसाक हो भन्दाखेरि चाहिँ राई जाति है।
Group B.
Group B. प्रश्न यस प्रकार रहेको छ, नेपाली महिनामा पाँचौँ महिना कुन पर्छ? Spell the word night. NIGT। 19मा 4 घटाउँदा कति हुन्छ? 15। What is the full form of CPU? फेरि विश्व प्रसिद्ध खेलाडी लियोनल मेसी कुन खेलसँग सम्बन्धित छ? फुटबल। ल, नाइट भनेको एनआइजिएसटी नाइट भन्नु, के एनआइजिएसटी है? डी गएको कि सी? सी र ए रह्यो, कुन? ए सी। ल, ग्रुप ए। ल, प्रश्नहरू यस प्रकार रहेको छ, 1 मिनटमा कति सेकेन्ड हुन्छ? Spell the word no. 5को वर्ग सङ्ख्या कति हुन्छ? कति? 25 भन्यो। What is the full form of RAM? RAM. Random access memory. Which country has won the World Cup football 2018? Argentina. ल, पाँचवटामा पाँचवटा एन्सर दिन चाहिँ सफल भयो, तर मिल्न चाहिँ तिनवटा मात्रै मिल्यो है। Spell the word know. KNOW know. Which country has won the World Cup football 2018? France. ल, ग्रुप सी। ल, प्रश्नहरू यस प्रकार रहेका छन्। 2को वर्ग सङ्ख्या कति हुन्छ? 4।
नेपालको वर्तमान प्रधानमन्त्री को हुनुहुन्छ?
KP Oli.
KP Oli. Spell the word right.
RIGHT.
Paras Khadka कुन खेलसँग सम्बन्धित छ?
भलिबल।
30 दिनमा कति हप्ता हुन्छ? 4। ल, पाँचवटामा पाँचवटा एन्सर दिनुभएको छ, तर त्यसमा दुईटा बिग्रियो। स्पेल the word right भनेको चाहिँ WRIT right. Paras Khadka कुन खेलसँग सम्बन्धित छ भन्दा क्रिकेट, भलिबल होइन।
बाहिर एउटा।
अब हामी बाहिर। Who is the inventor of rabies vaccine? ल, कसैले मिलाएन, लुइस पास्चर। ल, अर्को प्रश्न, पृथ्वीको जम्मा 4 भाग मध्ये कति भाग जमिनले ओगटेको छ? यताबाट आयो पहिले, कसले? आदित्यले अरे। ल, सबले भन्यो, यो चाहिँ हाम्रो डिसिजन भएन। ल एउटा, ल, सानो सानो रुख छ, चढ्नमा दुख्छ, के हो?
आम्मामामामा, बराबर भयो, बराबर।
पाँचवटा कलमलाई 60 पर्छ भने अब एउटा कलमलाई कति पर्छ अब? मिलेन नि हौ।
अर्कोको पालो, अर्कोको पालो।
पाँचवटा कलमलाई 60 रुपियाँ पर्छ भने एउटालाई 12 रुपियाँ।
12 पञ्चे 60, 60 भागा।
5को नोटमा कुन जनावरको तस्बिर रहेको छ?
होइन, भयो भयो, ठिक छ, ठिक छ।
होइन, चौरी गाई भन्नु मात्रै, चौरी मात्रै भन्नु फेरि। चौरी त भाले पनि हुन्छ नि त। हुन सफल भएको छ हाउस कञ्चनजङ्घा हाउस 28 अङ्क लिएर प्रथम हुन सफल भएको छ। त्यसै गरी दोस्रो हुन सफल अन्नपूर्ण हाउस 20 अङ्क लिएर दोस्रो हुन सफल भएको छ। अब तेस्रो सगरमाथा 19, थोरैले हारेको छ, 18 मात्रै ल्याएछ माछापुच्छ्रे। 18, 19, 20 छ, 28। फर्स्टको चाहिँ मार्जिन धेरै छ।
यहाँसम्म आइपुग्दा हाम्रो कार्यक्रम टुङ्गिएको छ। अन्तिमसम्म भिडियो हेरिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। यसरी नै अन्य भिडियोहरू लिएर म फेरि पनि तपाईँहरू समक्ष आउने छु। Bye bye.